कुरा हामी सुध्रिएर हाम्रो कमजोरीहरूलाई नदोहोर्याउने सङ्कल्पसहित पार्टी पङ्क्तिको बिचमा आएका छौँ, मतदाताको बिचमा आएका छौँ। अबको हाम्रो मिसन भनेको नेपालको राष्ट्रको आजको विकासको जगलाई समुन्नत राष्ट्रको लागि अगाडि लिएर जानुको लागि हामी 10 वर्षभित्रमा यसरी लिएर जान्छौँ र तपाईँ नेपाली जनताहरूलाई दुनियाँको भन्दा बढी सम्मानित नागरिक रूपमा स्थापित गर्छौँ। र हामीले हाम्रै नेतृत्वमा बनाएको सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान, जुन संविधानले नेपाली जनतालाई एउटा परिवारभित्र भएको सार्वभौम सत्तालाई नेपाली जनता घर घरमा सार्वभौम सत्ताको अधिकार वर्तमान संविधानले पुर्याएको छ। त्यो संविधानलाई पनि हामी हल्लाउन दिन्नौँ। काङ्ग्रेसको नेतृत्वमा बनेको संविधान हो, हामी सबैलाई जोड्छौँ। हाम्रो महासमितिको बैठकले निर्णय गरेको छ, हामी संविधानको व्यवस्था अनुसार 10 वर्षमा संविधानको समीक्षा गरिनेछ, संविधानको कार्यान्वयनको अध्ययन गरिनेछ। त्यसको आधारमा जहाँ जहाँ जे जे कुराहरू आवश्यक संशोधन पर्छन्, असंशोधनीय व्यवस्था बाहेक जहाँ जहाँ जे जे संशोधनको आवश्यकता पर्छ, हामी वर्तमान संविधानलाई समृद्ध गर्दै सहभागितालाई एउटा भ्रम फेरि आएको छ। संविधान संशोधन भन्ने समानुपातिक समावेशिताको प्रतित्व अहिलेका वर्तमान दुईटा पार्टीले अन्त्य लगाउन थाले भन्ने एउटा स्याल हुइया जस्तो भएको छ। होइन, खबरदार, काङ्ग्रेस वर्तमान संविधानबाट पाएको आदिवासीले, जनजातिले, दलितले, मधेसले, महिलाले, मुस्लिमले, थारूले, पहाडी क्षेत्र सबै किसिमको मुलुकले पाएको अधिकारलाई, पाएको सहभागिताको प्रतिशतलाई घटाएर होइन, त्यसलाई बढाएर राजनीतिक स्थिरता दिने संविधानको संशोधन खोजिएको छ। त्यसलाई व्यापक बनाएर काङ्ग्रेस संविधान संशोधनको नेतृत्व गर्ने, अगुवाई गर्ने निर्णय गरेको छ। त्यही आधारमा काङ्ग्रेस र एमालेका हाम्रा श्रद्धेय सभापति शेरबहादुर देउवा र वर्तमान प्रधानमन्त्री केपी ओली बिचमा 7 बुँदे सहमति हुँदा एउटा मूलभूत मुद्दा त्यो छ। हामी चाँडै नै दुईटा पार्टीको बिचमा हाम्रो सहमति भएको छ। हामी चाँडै संविधान संशोधनको विषयमा पहिला मूल रूपमा सत्तामा भएका दुईटा पार्टीको बिचमा कार्यदल बनाएर हामी अध्ययनको प्रक्रियालाई चाँडै अगाडि बढाउँदैछौँ। त्यो प्रक्रियाबाट दुईटा पार्टीको दृष्टिकोणलाई एक ठाउँ पारेर अनि हामी अरू राजनीतिक दल, प्रमुख प्रतिपक्ष लगायत विभिन्न राजनीतिक दलहरू, नागरिक समाज, आम जनताको बिचमा ठुलो बहस छलफल गरेर जसरी संविधान बनाउँदा हामीले सबैको सुझाव सल्लाह र सबै दलहरूलाई समेटेर काङ्ग्रेसको नेतृत्व तत्कालीन सभापति सुशील कोइरालाको नेतृत्वमा हामीले संविधान जारी गर्यौँ, घोषणा गर्यौँ। त्यही आधारमा त्यही तरिकाले हामी संविधान संशोधनको औचित्यलाई, आवश्यकतालाई, यसको प्रयोगको अनुभवलाई र सङ्घीयतासँग जोडिएको विषयहरू कहाँ कहाँ बाजिएको छ, कहाँ कहाँ जुधेको छ, के के कारणले गर्दाखेरि संहिताको परिणाम जसरी आउनु पर्थ्यो प्रदेशले अधिकार प्राप्त नगरेको भन्ने छ, स्थानीय तहको आफ्नो गुनासो छ, अझै पनि केन्द्रमा रहेछ केही कुरा भन्ने छ। यी सबै कुराहरूको अध्ययन गरेर त्यसको समाधानसहित सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान समावेशी समानुपातिक प्रतिनिधित्वको सुनिश्चितता सहितको जुन मूलभूत मान्यता छ, नेपाली जनताको जिम्मामा रहेको सार्वभौम शक्ति, सार्वभौम सत्ता अझ बलियो तरिकाले नेपाली जनताकै हातमा रहने सुनिश्चितता सहित हामी संविधान संशोधनको प्रक्रियालाई अगाडि बढाएर लिएर जान्छौँ। यो कुरा काङ्ग्रेसको प्रत्येक तहको नेताले, प्रत्येक तहको सङ्गठनले यसलाई जिम्मेवारीपूर्वक अगाडि लिएर जानु छ। हामी काङ्ग्रेसकै मञ्चमा कतिपय सन्दर्भमा भन्ने कुरा आएको छ। काङ्ग्रेसकै नेतृत्वमा रहेका साथीहरूले एक दुईवटा मञ्चमा मै आएर हुन्छ भनिदिनु भयो, यो समावेशीमा काङ्ग्रेसले के गर्छ शङ्का सुरु हुन थालेको छ। यो छ, मै पार्टीको उपसभापति छु, मैले यो मञ्चबाट काङ्ग्रेसले यसो गर्न थालेको छ भने शङ्का युक्त कुरा गरेँ भने यो पार्टी बनाउने कसले, यो पार्टी सुधार्ने कसले, यो पार्टीप्रति नेपाली जनताले भरोसा गर्ने आधार अझ बलियो बनाउने कसरी? त्यसैले यहाँ पनि म लगायत प्रत्येकमा सुधारको आवश्यकता छ। हाम्रो खाँडजीले अघि भन्नुभयो बोल्दाखेरि हामीले यसरी बोल्दा सकारात्मक कुरा गरौँ, उपलब्धिहरूलाई प्रशंसित गरौँ। यो कार्यक्रम मार्फत एउटा केही न केही नयाँ प्रेरणा पूर्व आप्रवासी मात्र होइन, लुम्बिनीको यो कार्यक्रम सम्पन्न हुँदाखेरि तपाईँहरू गाउँमा फर्केर जाँदाखेरि तपाईँको प्रत्येकको गाउँका जिल्लाका मान्छेहरूले एउटा नयाँ चिज काङ्ग्रेसले गर्न थालेछ। आप्रवासी पूर्व आप्रवासी विभाग मार्फत एउटा नयाँ सन्देश केवल त्यो समूहलाई मात्रै होइन, सिङ्गो पार्टी निर्माण, देश निर्माण पनि एउटा नयाँ तरिकाको अभियान अगाडि आउनेछ भन्ने सकारात्मक सन्देश यो कार्यक्रमबाट फर्केर जाने नेताहरू लिएर जानुभयो भने यो कार्यक्रम औचित्य पुष्टि हुन्छ। होइन, यो कार्यक्रमबाट फर्केर गएका नेताहरू नै बैरागी भएर जाने, नेताहरू नै उल्टो सोचाइ लिएर जाने, हामी नै त्यसमा दुविधामा पर्ने जाने, हामी अन्यल बनेर गयौँ भने अनि काङ्ग्रेसको रूपान्तरण, काङ्ग्रेसको सुधार, काङ्ग्रेसको पुनर्निर्माण, र अहिलेको जमाना नेपाली जनताले भरोसा र आशा गरेको अबको परिवर्तनको फेरि सम्भाग नेपाली काङ्ग्रेस हुनुपर्छ भन्ने भरोसा र विश्वास बचाउने कसरी, यो हाम्रो अगाडि चुनौती छ। यी सबै चुनौतीलाई हामीले सामना गर्दै हाम्रा वर्तमान सभापति श्रद्धेय शेरबहादुर देउवाको नेतृत्वमा हामी आज यहाँ यसरी उभिएका छौँ। संविधान कार्यान्वयनको अत्यन्त जटिल परिस्थितिमा पनि शेरबहादुर देउवाको नेतृत्वमा बनेको सरकारले चुनाव हुन्न कि भनेको बेला चुनाव सम्पन्न गराएको काङ्ग्रेस इतिहास। संविधान कार्यान्वयन त्यति चुनाव नभएको भए त्यो संविधान त्यति बेला धरापमा पर्थ्यो। त्यो चुनौतीलाई सामना गर्दै वर्तमान सभापतिको नेतृत्वमा हामीले चुनाव एउटा होइन दुईटा चुनाव गऱ्यौँ। त्यसले संविधानको जगलाई बलियो बनायो, संविधानको प्रभावलाई व्यापक बनायो, जनताको अधिकारलाई मत मार्फत अझ बलियो जनतालाई बनायो। त्यो चिजलाई हामीले प्रचारित गर्न जरुरी छ। 48 आजदेखि हामीले गरेका नीतिगत परिवर्तन मार्फत यो देशको भौतिक विकास आज जे जति भएको छ यो हाम्रो नेतृत्वमा भएका परिवर्तनहरूले भएको भनेर मजाले हात जोड्दै प्रत्येक मतदाताको बिचमा पार्टी पङ्क्तिमा जान जरुरी छ। हाम्रा कमजोरी स्वीकार्छौँ, हामी बदलिएर आएका छौँ, सुधारिएर आएका छौँ। तपाईँहरूको जे कारणले मन कुडिएको छ अब फेरि मन कुडिने कुरा गर्दैनौँ भन्ने सङ्कल्प, निष्ठा, प्रणसहित देशव्यापी रूपमा अगाडि जान जरुरी छ। यही शुभकामना तपाईँहरू सबैलाई दिँदै यो कार्यक्रम मार्फत साथै प्रदेशमा यही भव्यताको साथ अगाडि बढोस्, ठोस सुझावहरू प्राप्त होस्, त्यो सुझावलाई कार्यान्वयन गर्ने क्रमशः कार्यान्वयन गर्दै जाने कुरामा म श्रद्धेय केन्द्रीय सभापति र केन्द्रीय समिति तर्फबाट तपाईँलाई विश्वास दिलाउँदै सबैको जय होस्, पूर्व आप्रवासी नेपालीहरूको अझ बढी जय होस्। यो कार्यक्रमको सफलता चाहिँ बिदा हुन्छु। धन्यवाद। जय नेपाल।